गाइस हैन, आज चाहिँ म चाहिँ के भन्छ छोरीको लागि कपडा किन्न आएको। यहाँ हेर्नु न, खतरा खतरा जुत्ताहरू छ हैन, दामी दामी छ है। त यति लाउन सामान चाहिँ भएको छैन हैन। मेरो मिसेस यता छान्दै कपडा हैन। खोइ आज के किनेर ल्याउने हो? फर्स्ट नजर चाहिँ बाहिर गइसकेको छ हैन। म देखाउँछु बाहिरको कुन मन परेको छ हैन। के नाम रे? के नाम रे त्यो कपडाको नाम के रे? स्कर्ट। म चाहिँ त्यहाँ देखाउँछु है बाहिरको, ल हैन। म चाहिँ बाहिरको देखाउँछु कुन यो चाहिँ मन परिसकेको छ अरे हैन। ल ठ्याक्कै यो चाहिँ मन परेको छ अरे हैन। अब हेरौँ कुन मन पर्छ त्यही लिएर जाने हैन। मेरो चाबी नै झऱ्यो यार, मेरो चाबी नै झऱ्यो हैन। बाहिर हिँड्नलाई त यो पनि दामी हुन्छ नि हैन, खतरा हुन्छ हैन। जसले गर्मीमा कुन लाउने कपडा भन्ने हुन्छ। हजुर ऊ झऱ्यो कि उता हेरिराखेको छ। यहाँ चाहिँ मोटो मोटो रहेछ यतातिर। अब खास चाहिँ हामीलाई पातलो कपडा चाहियो हैन, पातलो कपडा चाहियो। तर दामी बेबीहरूको चाहिँ दामी दामी सुजहरू कपडाहरू आउँदो रहेछ क्या। आफू त बुढो भइयो पाए। अनि यो नलाने यो यो चाहिँ लगिदिने बरु। खै यार निस्केन। यो दामी छ त हैन, नरम पनि नरम छ हैन, सही छ क्या। यो चाहिँ खतरा छ क्या। यो चाहिँ नलाने रे, अनि कुन चाहिँ लाने त? क्या हुआ जी? कहाँ चाहिँ उसलेको चाहिँ बाहिर के?
एक ठो में ले जाए, वो और सेट निकाल मांगो न, अर्को सेट निकाल मांगो न हो।
सुन त्यो अघि भर्खर म भिडियो बनाइरहेको थिएँ नि ब्ल्याक र व्हाइटमा स्कर्ट, म देखाउँछु आउनु त। हेर्नु त मान्छे उतै बस्यो यार। हेलो बहिनी, ल हेर्नु हामी चाहिँ माछापोखरीमा साँझ हैन, चट्ट सर्लक्कै मान्छेहरू हिँडिरहेछन् हैन। त्यति चहल पहल पनि छैन हैन। अब यस्तै त हो नि। के यो चाहिँ एकदम दामी छ हैन। यो चाहिँ निकाल्ने भनेको। बहिनी चाहिँ कता गयो हौ? खोइ कहाँ गयो त्यो बहिनी? त्यहाँ पो छ। मनै परेन रे, मनै परेन। यहाँ आऊ बहिनी, यसको अर्को पिस छ। योपालि तिनचोटि भयो। यसको अर्को पिस हेरौँ न ल। छ त ब्ल्याक व्हाइटमै
अर्को पिस भन्नाले ठुलो साइज
होइन, सेम साइज, बरु योभन्दा अलिकति सानो भयो हुन्छ क्या।
यसको।
यो भाइ के भयो फेसमा? भाइ फेसमा के भयो होइन? खै एक्सक्युज मी, के दामी जुत्ता छ क्या, तर गर्मी धेरै भयो होइन।
उसले
कुन यो?
आउटर हाफ झुलुआ के टर ऊपर से लगेगा।
ल ल त फाइनली एउटा चाहिँ यो भयो। अब चाहिँ ब्यागहरू पनि दामी दामी छ बच्चाहरूको होइन, सही सही छ नि। तर यो पनि सही छ कि भित्र चाहिँ एउटा हाफ भेस्ट लगाएर होइन, तर यति ठुलो लाउने भएको छैन मेरो छोरी। यो चाहिँ आउँछ, यो लगिदिने।
यहाँको ऊपर चाहिँ लगाइदिनु।
अँ
अनि ब्ल्याक प्यान्ट, अनि ब्ल्याक प्यान्ट का
हुन्छ, सही देखिन्छ, म्याच भएन। भित्र व्हाइट अनि त्यसपछि यो लाउनु पर्यो नि त। यो लगाइदिन हो क्या।
ब्ल्याक लगाएको टप्प सुहाएको। ब्ल्याक।
ब्ल्याक पनि म्याच उठ्यो।
यो आउटर जमफे लगेन, जमफे लगेन आउटर हो का यो?
ल यी हेरौँ त। अब
एक साइज हल्का ठुलो छ त्यो भन्दा।
इस ठुलो ठुलो त हुँदैन नि,
कति वर्षलाई हो?
वर्ष नै भएको छैन, 11 महिना भएको बच्चालाई।
11 महिनाको बच्चालाई लगाइदिनु लाउनु भएको यो?
हजुर कति नम्बर हो यो? 90 नम्बर रहेछ
यो 80 छ, यो 90 छ। 80मा 80
यो त। यसमा त झन् एकचोटि हेरौँ न खोलेर। खै हेरौँ त, खोल्के हेरौँ न 90 नम्बर के कसैको खोल त यो चाहिँ हुन्छ हुन्छ हुन्छ, हुँदैन कम्मर हुँदैन। ल फाइनल्ली हामीले चाहिँ एउटा चाहिँ चुज गऱ्यौँ स्कर्ट रे। रोडमा तलै आएको थियौँ अनि चाहिँ आँखा यसमै गइसकेको थियो। अनि अब यो नलगिकन त के जानु होइन, टक्क दामी छ होइन, के गर्ने त, ठिक भयो। ल फाइनल एउटा चाहिँ भयो
छुट्टी साइज हो यी, छुट्टी साइज हो नि
ऊ 90 नम्बर, यी 90 नम्बर, ऊ 85 नम्बर हो, 85 80 नम्बर हो, तर यही ठिकै हो क्या।
यी। ठिक भयो, काजेकी पाछासम्म मजा।
ल लिएको छैन त। फाइनली एउटा चाहिँ चुज भयो साथीभाइहरू होइन। अरू त के भन्नु, एउटा चाहिँ ठिक छ।
नभए यस्तो पनि छ क्या।
कस्तोमा
खोलेर हेरौँ।
खोलेर देखाउनु न,
तपाईँ लाइभ बस्नु भएको कि के?
लाइभ बसेको होइन, भ्लग बनाएर हो।
ओ बा, गर्मीमा लाउन चाहिँ यो नि ठिक छ क्या।
गर्मीकै कपडा चाहियो। ल व्हाइट
व्हाइट यस्तैमा हो हुन चाहिँ आउनु चाहिँ टी सर्ट व्हाइटमै आउँछ, राम्रो हुन्छ यो पनि छोरीमा।
क्युट क्युट बेबीको क्युट क्युट कपडा आयो यार। ठिक भयो?
यो के त्यो टी सर्ट माथि लाउने हो?
हजुर, यो टी सर्ट लगाउने अनि त्यसपछि यो लगाउने, यो लगाउने थ्री पिस सेट हो क्या यो।
यो माथिबाट लाउने, यो भित्र लाउने होइन।
यो चाहिँ मन परेन मलाई तलको।
यो भित्र लगाउने। यो गर्मीमा अनि दिदी यस्तै होइन लाउने।
लाउने हो तर मन परेन कि यो।
ठिक त भएको
ल ठिक छ, त्यही मन पऱ्यो भए त्यही लिनु।
यो चाहिँ लिने हो, अरू नै चाहियो घरमा बस्ने बेला लाउन,
अरू सर्ट र टी सर्ट
सिम्पलमा के पातलो पातलो घरमा बस्नलाई।
तर बाउला भएको
फुल बाउला भएको।
के राम्रो त मजा भएको के, तर एकछिन बुट्टे मनहरू दामी देखाइन्छ।
बुट्टे मन नि परल। एमा देखाउन छोरीको एकछिन देखाएको चुस्कार जन्म नि गर्नु।
ल यता यहाँ फेरि हेरौँ न त, यहाँ फेरि हेरौँ न। यहाँ हेरौँ न।
राख्नु लाने
यो पनि हुन्छ होइन। यो त छोरीको सानी आमाले नि कतिवटा सिलाइ गरेर पठाइदिइसकेको छ होइन। अनि
यहाँ नजाने हो।
यी यहाँ हेर न, तर यो लाउँदैन होइन।
छैन।
यतै छौँ, यहाँ आऊ न।
पातलोवाला घर बस्दा लाउने चाहिँ यो पनि हुन्छ होइन, यस्तै। अनि अझ अलि राम्रै खालको हुन्छ भने चाहिँ यो वाला हुन्छ।
5-6 महिनालाई हुन्छ।
5-6 ठुलो लागि हो त बच्चालाई। कति महिनाको?
11 महिना।
एक वर्ष भयो।
एउटा कपडा झरेछ यार।
म त एक वर्ष पुगेको छैन भन्नुभएको थियो त अहिले, त्यस्तै 6-7 महिना 7 महिना होला होइन।
हो 11 महिना भनेको।
ठिक छ यो लाउन त।
यी घर चाहिँ यिलेको चाहिँ खराब होइन, यिलेको चाहिँ खराब।
घरमा बस्दा लाउन चाहिँ यस्तो यस्तै लगायो हुन्छ, यिनीहरू अलिक महँगो हुन्छ, यिनीहरू अलिक सस्तो हुन्छ।
यो वाला लिएको
साइज निकालिदियो
यही साइज हुन्छ।
हुन्छ।
के एकछिन पछि अब म बनाउँछु होइन। फाइनली पहिला चाहिँ कपडा हेर्नु पर्यो, फाइनलको पहिला चाहिँ कपडा हेर्नु पर्यो के छ कस्तो छ। अनि कति जतिमा मागे पनि अनि चाहिँ कम गरिदिनु भएन हाम्रो दिदीले होइन। के भन्नुहुन्छ मेरो साथीभाइहरू होइन, छोरीलाई क्युट लगिदिएर होइन स्कर्टहरू। म यहाँ चाहिँ सानो भाइ के भन्छ माछापोखरी चोकभन्दा माथिल्लो तलमा बच्चाहरूको खेलौनाहरू सबै पाउँछ होइन, म देखाउँछु है। म त यो के भन्छ फेरि
हेर्छ त्यति नै।
हाम्रो यस्तो क्युट दिदीले हामीलाई नघटाइदिएर के पैसै होइन, डाटा चलाउनलाई पैसा त हुन्छ। यहाँ बच्चाहरूको पनि सामानहरू पाउँछ, यहाँ बेबीको सामानहरू टन्नै पाउँछ कि यहाँ। खै म यता छिर्छु ल, ब्यागहरू पनि पाउँछ होइन, क्युट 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 क्युटी यस्तो क्युट क्युट सामानहरू नि पाउँछ क्या
मम्मी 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 मम्मी।
होइन। यस्तो छ कि अब बाँकी कुराहरू चाहिँ म पछि देखाउँछु होइन।
काठमाडौँ बस्ने मान्छे बाहिर गएको भए
ल अब चाहिँ हिसाब गर्नु पर्यो अनि जानु पर्यो कि लेट नै भइसक्यो। ल